हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्णो वृष्णिवंशप्रदीपः। जयतु जयतु मेघश्यामलः कोमलाङ्गो, जयतु जयतु पृथ्वी भारनाशो मुकुन्दः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवानको जय। श्रीमत्स्य महापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले मत्स्य महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। ययाति राजाको विवाह भयो कोसँग? शुक्राचार्यकी छोरी देवयानीसँग, शुक्राचार्य गुरुकी छोरी देवयानीसँग। अब देवयानीकै दासीका रूपमा वृषपर्वाकी छोरी शर्मिष्ठा सहित अन्य कन्याहरू पनि नियुक्त भए। ल हेर्नुहोस्, अब विधिवत रूपमा विवाह चाहिँ शुक्राचार्यकी छोरी देवयानीसँग ययाति राजाको भएको हो। तर हामीले के भन्ने गर्छौँ प्राय भने ययातिको विवाह दुईजनासँग भएको थियो भनेर भन्ने गर्दछौँ। एक शुक्राचार्य गुरुकी छोरी देवयानी, अर्का वृषपर्वा राजाका की छोरी शर्मिष्ठासँग भनेर भन्ने गर्छौँ। तर विधिवत रूपमा चाहिँ देवयानीसँग विवाह भएको थियो र सेविकाको रूपमा, दासीको रूपमा सेवा गर्नका लागि अगाडि भएको जुन अपमानको भयबाट चाहिँ रक्षा होस् भन्नका लागि फेरि गुरुले दिएको श्राप त लाग्न सक्छ, त्यसैले वृषपर्वा राजाले आफ्नै छोरीलाई ययाति राजाको र शुक्राचार्यकी छोरीको सेवा गर्नु है भनेर पठाएका थिए। अब के हुँदै गयो त यहाँ शौनकजीले अगाडि गएर भन्नुहुन्छ, ययाति स्वपुरं प्राप्य महेन्द्रपुरसन्निभं प्रवेश्यान्तःपुरं तत्र देवयानीं न्यवेशयत। शतानिकलाई भन्नुहुन्छ शौनकजीले, हे शतानिक, ययातिको राजधानी महेन्द्रपुरी थियो। भन्नुको मतलब अमरावती जस्तै त्यत्तिकै समानको, इन्द्रको अमरावती समानकै महेन्द्रपुरी थियो। त्यहाँ देवयानीलाई अन्तःपुरमा राजाले स्थान दिए। अब उसैको अनुमतिबाट अशोक वाटिकाको समीपमा एउटा महल बनाएर शर्मिष्ठालाई रहने स्थान र 1000 दासीका साथ त्यहाँनिर रहने स्थान बनाइयो। कसलाई? शर्मिष्ठालाई। कहाँ? अशोक वाटिकाको छेउमा एउटा घर बनाएर त्यहाँ राखियो। अनि देवयानी त अब विवाह भएर आएकी थिइन्, रानी धर्मपत्नी थिइन्, त उनलाई अन्तपुरमै स्थान दियो। समय बित्दै गयो प्यारो भक्त भागवतहरू, के भयो त भन्दा देवयानीको ऋतुकालको समय आयो। देवयानीले गर्भधारण गर्नका लागि अनुरोध गरिन् र राजाले पनि स्वीकार गर्नुभयो। त्यस पछाडि गर्भधारण भयो। समय बित्दै गइसकेपछि प्रथम पुत्रको जन्म भयो। भक्तवत्सल भगवानको जय। पुत्रको जन्म भयो। अब के भयो त त्यस पछाडि? ल हेर्नुहोस्, अब यता 1000 वर्ष व्यतीत भइसक्यो त देवयानीबाट एउटा छोरो जन्मियो। अब वृषपर्वाकी छोरी पनि त, शर्मिष्ठा पनि त युवा अवस्थाकी थिइन्, उनलाई पनि रजस्वला भएको थियो। ऋतुकालको समय थियो। उनले थाहा पाइन् देवयानीबाट बच्चा जन्मिएको छ।
अब शर्मिष्ठामा पनि डाहा भयो, ओहो मैले पनि सन्तान जन्माउन पाए हुन्थ्यो, मैले पनि सन्तान जन्माउन पाए हुन्थ्यो। शर्मिष्ठाले पनि यो विचार गरिन्। अब कसरी के गर्ने त, राजालाई कसरी आफ्नो बनाउने? अब शर्मिष्ठाले यो विचार गर्न लागिन्, पक्कै पनि राजा अन्तपुरबाट त निक्लिनुहुन्छ, निक्लिने बित्तिकै मैले उहाँलाई शब्दको जालमा पार्नेछु र मैले पनि गर्भधारण गर्नेछु। शर्मिष्ठाले यो विचार गरिन्। प्यारो भक्त भागवतहरू, अब विचार गर्दै थिइन्, महलबाट राजा बाहिर निस्कनुभयो। अशोक वाटिकाको निकटमा घर बनाएर राखेका थिए राजाले, कसलाई? शर्मिष्ठालाई। त त्यहाँ राजा आइपुगिसकेपछि शर्मिष्ठाले हतार हतार आफ्नो हावभावले राजालाई बोलाउँदै भइन्। राजा पनि छेउमा जानुभयो, के भयो सोध्नुभयो। शर्मिष्ठाले भनिन् त्यो समयमा, सोमश्चन्द्रस्य वायुश्च यमश्च वरुणश्च वा, हे नहुषनन्दन, चन्द्रमा, इन्द्र, वायु, यम अथवा वरुण नै किन नहोस्, तपाईको महलमा कुन चाहिँ स्त्रीले अरूले दृष्टि लगाउन सक्छ र? कसैले पनि सक्दैन प्रभु। अब मेरो ऋतुकालको समय भएको छ र ऋतुकालको समय समाप्ति पनि भइसकेको छ। अब ऋतुदान मलाई दिनुहोस्, म यो याचना गर्दछु। म एउटा कुरा मागिरहेको छु हजुरसँग, याचना गरिरहेको छु मैले। ययातिले त्यो समयमा भन्नुभयो, शर्मिष्ठा तिमी त दैत्यराजकी, दैत्यहरूका राजाकी छोरी हौ, निर्दोष कन्या छौ तिमी, के भन्दैछौ तिमीले? मैले त विवाह देवयानीको साथमा गरेको छु, अरू स्त्री मैले हेर्नेवाला होइन। शर्मिष्ठाले भनिन् त्यो समयमा, हे राजन, हजुरले कुनै चिन्ता गर्नु पर्दैन। हजुरको सेवा कसले? देवयानीले गर्छिन्, त देवयानीको सेवा मैले गर्छु। त्यसै कारणले गर्दा सेविकाको पनि सेविकालाई तपाईले भोग गर्नै पर्दछ, यो अधिकार तपाईमा हुन्छ। म हजुरलाई पतिको रूपमा चाहिँ पाउन चाहन्छु त भनिनन् सुरुमा त, मलाई एउटा चाहिँ दान दिनुहोस्, म एउटा कुरा माग्दैछु हजुरसँग, माग्ने कुरा गरिन् नि त उनले प्यारो भक्त भागवत, म माग्दैछु एउटा कुरा, त्यो मागेको कुरा मलाई दिनुहोस्। सुरुमा त यसरी भनिन्। त ययातिले पनि के प्रण गर्नुभएको थियो भने, राजा प्रमाणम भूतानम सविनसेन मृषावदन, झुटो त बोल्नु हुँदैन, तर पनि राजाले भन्नुभयो त्यो समयमा, मैले कुनै पनि याचकहरूलाई त्यत्तिकै खाली हात फर्काउँदिनँ, यो मेरो वचन छ। कसैले केही कुरा माग्दैछ भने, कसैले केही कुरा मबाट चाहन्छ भने त्यो याचकलाई उसले याचना गरे अनुसारको मैले केही न केही दिने गरेको छु र दिन्छु। यो मेरो वचन छ, यो मेरो प्रण छ। ठिकै छ, मैले अरू तिम्रो केही पनि कुरा बुझिरहेको छैन, तर तिमी चाहन्छौ चाहिँ के त्यो मलाई भन। ययातिले यसरी प्रश्न गर्नुभयो। शर्मिष्ठाले भनिन्, अब अधर्मात्राहि माम राजन धर्मं च प्रतिपादय, मलाई अधर्मबाट बचाउनुहोस् र धर्मको पालन हजुरले गर्नुहोस्। म चाहन्छु कि तपाईबाट मेरो गर्भमा सन्तान होस्, तपाईबाट म सन्तान जन्माउन चाहन्छु। मैले चाहने यो हो, मैले याचना गरेको, मैले मागेको कुरो यो हो। हजुरले भनिसक्नु भएको छ, केही पनि माग्ने व्यक्तिलाई म खाली हात फर्काउँदिनँ भनेर मैले यो मागेको छु आज तपाईसँग, र हजुरबाट म सन्तान जन्माउन चाहन्छु। यति कुरो बुझ्नुहोस् हजुरले। अब राजा दोधारमा पर्नुभयो, के गर्ने? शर्मिष्ठाले सम्झाइन् त्यो समयमा बारम्बार त्यसरी नै सम्झाइन् जसरी अगाडि यहाँ मैले भनेको थिएँ कि देवयानी तपाईँको सेविका हुन्, त्यसैले तपाईँको बसमा देवयानी छन्, देवयानीको सेविका म हुँ र उसको बसमा म छु, र हजुर त देवयानीलाई पनि बसमा गर्न सक्नुहुन्छ, मलाई पनि बसमा गर्न सक्नुहुन्छ, त्यसैले हजुरले कुनै पनि चिन्ता लिन पर्दैन। त्यसैले मैले मागेको कुरा हजुरले पुरा गरिदिनु पर्दछ। राजाले पनि वचन दिइसक्नु भएको थियो। प्यारो भक्त भागवतहरू, लौ त ठिकै छ भन्नुभयो। त्यस पछाडि अब ऋतुदान भयो, त्यो समयमा गर्भधान संस्कार भयो। त्यस पछाडि शर्मिष्ठाले पनि देव बालक जस्तो एक सुन्दर बालक केही समय पछाडि अथवा महिना पछाडि जब समय आउँथ्यो जन्मिने त्यो समयमा जन्माइन्। कुमारम देवगर्भाभमादित्य समतेजसम, यसरी यहाँ बताइएको छ। अब पवित्र मुस्कानवाली देवयानीले सुनिन्, थाहा पाइन् कि शर्मिष्ठाले त छोरा जन्माएकी छन्। त्यो समयमा आएर सोधिन् देवयानीले, हे शर्मिष्ठा, तिमीले कोबाट सन्तान जन्मायौ? यो बच्चाको बुवा को त्यो मलाई भन्नु पर्यो। शर्मिष्ठाले तुरुन्त ढाँटिन् त्यो समयमा, ऋषिरभ्यागतः कश्चित् धर्मात्मा वेद पारगः समया तु वरः कामं याचितो धर्म संहतम्। शर्मिष्ठाले ढाँटिन् त्यो समयमा के भनेर, हे सखी, कोही एक धर्मात्मा ऋषि आउनुभएको थियो, वेदमा पारङ्गत विद्वान हुनुहुन्थ्यो, उहाँलाई धर्म अधर्मको बारेमा सबै कुरा थाहा थियो। मैले त्यो समयमा वरदायक ऋषिबाट धर्म अनुसार नै कामना याचना गरेँ कि मलाई सन्तान दिनुहोस् भनेर मैले याचना गरेँ। हजुरबाट म सन्तान जन्माउन चाहन्छु भनेर मैले याचना गरेँ त्यो समयमा। त्यो समयमा ऋषिले पनि स्वीकार गर्नुभयो, हे देवयानी, मैले धर्म विरुद्ध कुनै आचरण गर्छु त गर्नेवाली होइन नि त, तिमीले किन चिन्ता गर्छौ? उनै ऋषिबाट मैले सन्तान जन्माएकी हुँ। सत्यम ब्रवीमिते, मैले यो सत्य कुरा बताएँ, मैले जोसँग याचना गरेँ उसैले मलाई सन्तान दिएका हुन्। सकियो त कुरो। अब यहाँ पनि अब पूर्ण झुट पनि कसरी भन्नु रह्यो हैन? अब राजा पनि त राजर्षि थिए, ऋषिकै आचरण थियो राजाको पनि, प्यारो भक्त भागवत धर्मात्मा थिए, सबै कुरा जानेका थिए, धर्म जानेका थिए। त शर्मिष्ठाले पनि भनिन्, मेरो महलमा मेरो कुटीमा ऋषि आउनुभएको थियो, उहाँलाई मैले सन्तानको याचना गरेँ, उहाँले दिनुभयो, सकियो कुरो। ल हेर्नुहोस्, अब देवयानी पनि सोधिथिन्, लौ त हुन सक्छ, ठिकै छ, उनले भनेको कुरो सही नै होला भन्ने भयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि देवयानी चुप लागिन्। केही समय पछाडि ययातिले फेरि देवयानीको गर्भबाट दुई पुत्र उत्पन्न गरे। प्यारा भक्त भागवतहरू, भन्नुको मतलब अर्को पुत्रको जन्म भयो जसको नाम थियो यदु र तुर्वसु। अब उनीहरू दुवै इन्द्र र भगवान श्री हरि विष्णुको समान देखिन्थे अरे। अब केही समय बित्दै गयो, त्यस पछाडि फेरि शर्मिष्ठाले पनि तीन पुत्रहरूको जन्म दिइन्। एक त अगाडि भइसकेको थियो, अरू दुई, द्रुह्यु, अनु र पुरु। ल हेर्नुहोस् है, यदु र तुर्वसु देवयानीले, शर्मिष्ठाले द्रुह्यु र के अरे द्रुह्यु, अनु र पुरु। अब यी बच्चाहरू खेल्ने भइसकेका थिए। केही समय पछाडि खेल्दै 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 देवयानीको छेउछाउमा पुगेछन् प्यारो भक्त भागवतहरू। त्यो समयमा देवयानीले सोधिन्, ए बालक हो, ए बच्चा हो, ए नानी, ए बाबु हो, तिमीहरूका पिताको, तिमीहरूको पिताको नाम मलाई चाहियो आज। अलिअलि चाहिँ शङ्का गरेकी रहेछिन् देवयानीले, पिता को हो? अब आमाले त पिता त चिनाउनु पर्यो, चिनाएकी थिइन् शर्मिष्ठाले। अब त्यो समयमा अब बालकहरूले झुट बोल्दैनन् नि प्राय, फ्याट जे हो त्यही बोलिदिन्छन्। उनीहरूले हातको औँलाले देखाए अरे, हाम्रा पिताजी उहाँ हुनुहुन्छ भनेर कसलाई देखाए? ययातिलाई देखाए। अब त देवयानी रिसले चुर भइन्। ल हेर्नुहोस् है, यति रिसाइन् यति रिसाइन् प्यारो भक्त भागवतहरू, यहाँ सीमा नै छैन। देवयानीले भनिन् त्यो समयमा, अरे शर्मिष्ठे, त त मेरो अधीनमा होइनस्, हिजो मलाई ढाँटे होइन तैँले, मेरो दासी भएर त आए कि होइन? मलाई त राजाले विवाह गरेर ल्याएका हुन्। त्यो समयमा शर्मिष्ठाले फेरि उत्तर दिइन्, यदुक्तम ऋषिरित्येव तत सत्यम चारुहासिनी। मैले पनि कहाँ झुटो बोलेर, सही त बोलेको हो।
मैले जो ऋषि भनेर आफ्नो स्वामीको परिचय दिएको थिएँ त्यो सत्य नै छ। ययाति पनि त ऋषिकै स्वरूपमा छन्। न्याय अन्याय के हो, धर्म अधर्म के हो, यो सबै राजालाई थाहा छ। र राजा राजा मात्रै होइनन्, केवल राजर्षि हुन्। राजाले नै ऋषिवत आचरण गरेका छन्। त्यसैले मैले ऋषि भने, मैले झुटो कहाँ बोलेको छु र? मैले झुट बोलेकै छैन। हे शोभने, एउटा कुरा बुझ, मेरा पिता अथवा तिम्रा पिता मेरा गुरु शुक्राचार्यले पनि त्यो समयमा एकैचोटि ययातिको सेवामा तिमीलाई र मलाई नियुक्त गरेका होइनन्। भलै तिमीसँग विवाह हो, तर सेवाका लागि त मलाई पनि त नियुक्त गरे हो नि, हो कि होइन? तिम्रो जसरी पूजनीय छन् ती राजा, मेरो पनि त त्यति नै पूजनीय छन्। जसरी राजाले तिम्रो पालन पोषण गर्दछन् त्यसैले मलाई पनि त गरेका छन्। त्यसै कारणले गर्दा यसमा के गल्ती भएको छ र? देवयानीले भनिन् त्यो समयमा शर्मिष्ठाको यो वचन सुनेर राजालाई, हे राजन, अब म यहाँ बस्नेवाला छैन। हे राजन, हे स्वामी, अब म यहाँ बस्नेवाली छैन, म हिँडेँ। तुरन्त तरुणी देवयानी आँखाभरि आँसु पार्दै शुक्राचार्य आफ्ना पिताको समीपमा गएर सबै कुरा भनिन्। आफ्ना पितालाई गएर सबै कुरा सुनाइन्। राजाले त यसो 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 गर्नुभयो। अब शुक्राचार्य गुरु रिसले क्रोधित हुनुभयो, किनभने हिजो शुक्राचार्य गुरुले भन्नुभएको थियो विवाह मेरी छोरीसँग मात्रै हो है, र मेरी छोरीबाट जन्मिएका सन्तान मात्रै राज्यको उपभोग गर्नेवाला हुनेछन् नि, अरूसँग हुने छैनन् नि। यीसँग विवाह होला, यीबाट कोही बच्चा जन्मेलान्, पहिले सबै कुरो पक्कै पनि भन्नुभएको थियो। ल हेर्नुहोस् त, अब ऋषि अत्यन्त क्रोधित हुनुभयो, राजालाई बोलाउनु भयो र राजा आइसकेपछि राजाले भन्नुभयो त्यो समयमा, हे ऋषिश्वर, अब जे हुनु थियो त्यो भइसक्यो, किनभने मैले त दान दिन्छु भनेको थिएँ अथवा मैले त माग्नेलाई दिन्छु भनेको थिएँ, उसले यो मागिन् मैले दिएँ, यो त मेरो धर्म हो नि, उसले मागिन् त मैले दिएँ, ऋतुदान दिनुहोस् भनेर मागिन्, मैले दिएँ, यसमा मेरो के गल्ती छ र? शुक्राचार्यले त्यो समयमा भन्नुभयो, मेरो आदेशको ध्यान राख्नुपर्ने थियो, ध्यान राख्नु भएन, त्यसैले तपाईँ कामुक हुनुभयो, त्यसैले अब वृद्ध अवस्थाले तपाईँलाई अहिले नै छोइहालोस्। श्राप दिए त्यो समयमा शुक्राचार्यले कसलाई? ययातिलाई। ल हेर्नुहोस् है, वृद्ध अवस्था लागिसकेपछि काम वासनाले जतिसुकै सताए पनि त्यो समयमा वृद्ध भइसकेपछि आफू चुप लागेर बस्नुपर्ने हुन्छ अथवा केही न केही त्यहाँ शक्ति क्षीण हुन्छ। त्यसैले तिमी धेर कामुक भयौ, ल श्राप छ मेरो। श्राप पाउने बित्तिकै ययातिको हेर्दा हेर्दै हेर्दा हेर्दै छाला सबै चाउरिन लाग्यो। प्यारो भक्त भागवतहरू हेर्दा हेर्दै हेर्दा हेर्दै सबै केशहरू पनि फुल्न लाग्यो। अब एकैछिनमा श्राप त फलीभूत भइगयो, राजा त हेर्दा हेर्दै वृद्ध भए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, अब राजाले त्यो समयमा शुक्राचार्यसँग बिन्ती गरे, हे ऋषिश्वर, ठिकै छ, हे ब्राह्मण, मलाई वृद्ध हुने श्राप त दिनुभयो, तर तपाईँले एउटा कुरा सोच्नु भएन नि, तपाईँको छोरी त तरुणी छिन्, अब म त वृद्ध भएँ, अब भोलि अब छोरीसँगै त बस्नु पर्यो होला नि मैले, कि अलगै बस्नुपर्ने हो? भोलि देवयानीका ती इच्छा शक्तिहरू के हुन्छ? त्यसैले मलाई वृद्ध हुने श्राप त दिइसक्नुभयो, तर यसको उपाय त केही होला नि। देवयानीलाई मैले कसरी सुख दिने अब? त्यो समयमा शुक्राचार्यले भन्नुभएछ, हे भूपाल, हे राजन, ठिकै छ, मैले श्राप दिएँ, अब यो श्राप त लाग्छ लाग्छ, लागिसक्यो अघि, अब वृद्ध भइसक्नुभयो तपाईँ, तर कोही व्यक्तिले यदि जवानी तपाईँलाई दिए भने, तपाईँले मेरो स्मरण गर्दै यो वृद्ध अवस्था उसलाई दिनुभयो भने, त्यो संकल्प माध्यमबाट दिनुभयो भने तपाईँले जवानी प्राप्त गर्न सक्नुहुनेछ, तपाईँको बुढापालाई उसले ग्रहण गर्न सक्नेछन्। यो आशीर्वाद पनि मैले दिएँ। ल, शुक्राचार्य गुरुले यो आशीर्वाद पनि दिनुभयो। प्यारो भक्त भागवतहरू, अब केही समय बित्दै गएको थियो, केही समय बित्दै गएको थियो। अब ययातिले आफ्ना छोरा अरू कसलाई माग्ने, अब जवानी कसलाई माग्ने अरू त त्यो समयमा आफ्नै छोराहरूसँग जवानी माग्नुभयो। प्यारा भक्त भागवतहरू, हे यदु, तिमीले मलाई जवानी देऊ, मेरो वृद्ध अवस्था ल्याऊ। यदुले भने न हुनेवाला छैन, दिँदिन। ययातिले पनि दिँदिन भने, तुर्वसुले पनि दिँदिन भने, प्यारा भक्त भाग के अरे तुर्वसुले पनि दिँदिन भने ययातिलाई, प्यारा भक्त भागवत द्रुयुले पनि दिँदिन भने, अनुले पनि दिँदिन भने, त्यो समयमा अन्तिममा पुरुसँग मागे, हे पुरु, सबैले दिँदिन भने मेरा छोराहरू त सबै काम नलाग्ने पो रहेछन् त, मलाई दिएनन् जवानी। त्यो समयमा पुरुले भने, हे पिताजी, म दिन्छु तपाईँलाई मेरो जवानी, मेरो जवानीलाई ग्रहण गर्नुहोस्, म दिन्छु। त त्यो समयमा ययाति पनि अत्यन्त प्रसन्न हुनुभयो। प्यारो भक्त भागवतहरू, भक्तवत्सल भगवानको जय। दिने हो त मलाई दिने हो। अब एवमुक्तः स राजर्षिः काव्यं स्मृत्वा महाव्रतम्। तुरन्त शुक्राचार्य गुरुको स्मरण गर्दै त्यो समयमा आफ्नो वृद्ध अवस्था आफ्ना पुत्र पुरुलाई कसले दिनुभयो? ययातिले दिनुभयो र पुरुको जवानी आफूले लिनुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब केही समय बित्दै गयो, राजाले धर्मपूर्वक राज्य सञ्चालन गरिरहनु भएको थियो। केही समय बित्दै गएको छ प्यारो भक्त भागवतहरू। अब सुखको धेरै भोग गरिसकेपछि फेरि पुरुलाई आफ्नो जवानी फिर्ता दिनुभयो र आफूले फेरि बुढापालाई लिनुभयो। अनि अरू दाजुहरू थिए नि, तर अरूलाई यदु आदिलाई दिनु भएन राज्य, कसलाई दिनुभयो? पुरुलाई दिनुभयो। किनभने मेरो सेवा यी पुरुले गरेका छन्, त्यसैले मैले यिनैलाई राज्य दिन्छु भन्नुभयो र पुरुलाई राज्याभिषेक गराइदिनु भयो र आफू तपस्या गर्नका लागि वनतिर लाग्नुभयो। भक्तवत्सल भगवानको जय। को लाग्नुभयो? ययाति राजा। कहाँ? वनतिर। के गर्न? तपस्या गर्न। अब उहाँले वनमा बसेर 3 वर्षसम्म केवल जल आहार गरेर तपस्या गर्नुभयो। त्यस पछाडि आलस्य रहित भएर 1 वर्षसम्म केवल वायु पिएर तपस्या गर्नुभयो। त्यस पछाडि 1 वर्षसम्म 5 अग्निहरूका बीचमा बसेर तपस्या गर्दै गर्दै, त्यस पछाडि 6 महिनासम्म हावा पिएर तपस्या गर्दै, एउटा खुट्टाले उभिएर तपस्या गर्दै गर्दै ययातिले आफ्नो शरीरलाई त्याग गर्नुभयो। भक्तवत्सल भगवानको जय। र आफ्नो यश पृथ्वीमा फैलाएर देवताहरूबाट पूजित हुँदै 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 राजा कहाँ जानुभयो? स्वर्गमा जानुभयो। भक्तवत्सल भगवानको जय। स्वर्गतस्तु स राजेन्द्रो न्यवसद् देव सदमनि पूजितस्त्रिदशैः साधेर्मरुद्भिर् वसुभिस्तथा। अब शौनकजी भन्नुहुन्छ, हे शतानिक, स्वर्गमा गएर महाराज ययाति देव भवनमा निवास गर्न लाग्नु भयो अरे। ल हेर्नुहोस् है, देवताको भवनमा उहाँ देवता, साध्यगण, मरुदगण, वसुहरूले ययातिलाई स्वर्गमा स्वागत गरे। पुण्यात्मा जितेन्द्रिय राजा उहाँ देवलोकबाट ब्रह्मलोकसम्म भ्रमण गर्दै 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 दीर्घकालसम्म स्वर्गमा रहे। कहाँदेखि कहाँसम्म? देवलोकबाट ब्रह्मलोकसम्म भ्रमण गर्न पाउँथे अरे। कसले? ययातिले गर्थे अरे। यस्तो पौराणिक कथा रहेको छ। एक दिन नृपश्रेष्ठ ययाति राजा इन्द्रको छेउमा जानुभयो र वार्तालापको अन्तमा इन्द्रले राजा ययातिसँग प्रश्न गर्न लाग्नुभयो। इन्द्रले सोध्नुभयो, यदा स पुरुष तव रूपेण राज जरां गृहीत्वा प्रचचार लोके तदा राज्यं सम्प्रदायैव मस्मै त्वया किमुक्तः कथयेह सत्यम्। हे राजन, जुन समय पुरुले तपाईबाट वृद्ध अवस्था लिएर अब त्यस पछाडि तपाईले युवा अवस्थालाई प्राप्त गरेर पुरुले वृद्ध अवस्थालाई प्राप्त गरेर पृथ्वीमा विचरण गर्न लागे, यो सत्य भन्नुहोस्, त्यो समयमा राज्य दिएर तपाईले उसलाई के आदेश दिनुभएको थियो? अथवा सुरुमा के आदेश दिनुभएको थियो, अथवा अहिले स्वर्गमा आउनुभन्दा अगाडि तपाईले फेरि आफूसँग भएको जवानी अवस्था दिएर वृद्ध अवस्था फेरि आफूले लिएर अब त्यहाँ के आदेश दिएर तपाई आउनुभयो? यहाँ के आदेश दिनुभयो त आफ्ना छोरालाई, पुरुलाई के आदेश दिनुभयो? यसरी प्रश्न कसले? इन्द्रले गर्नुभयो। ययातिले अगाडि गएर भन्नुभयो, प्रकृत्यनुमते पुरुम राज्ये कृत्वेदम ब्रुवम। भन्न लाग्नुभयो ययातिले, हे देवराज इन्द्र, मैले प्रजाहरूको अनुमतिबाट पुरुलाई राज्याभिषिक्त गरेको हो। किनभने कसैलाई राजा बनाउनुभन्दा अगाडि प्रजाको आज्ञा पनि त लिन पर्यो नि, त्यतिकै बनाउन पाइन्छ र? पाइँदैन। मैले प्रजाको आज्ञा अनुसार नै के गरेको हो? पुरुलाई राज्य दिएको हो। र त्यो समयमा मैले भने, हे छोरा, गंगा यमुनाको बीचमा यो सारा जो प्रदेश रहेको छ यो तिम्रो अधिकारमा रहनेछ। मैले यसरी आदेश दिएको छु। कसलाई? छोरा पुरुलाई। अनि तिम्रा यी दाजुहरू छन्, सीमान्त देशको अधिपति हुनेछन् यिनीहरू, चिन्ता नगर्नु। र योभन्दा अरू उपदेश मैले दिएको थिएँ कि मनुष्यले यो कुरो बुझ्नु पर्दछ, दीन, शठता, क्रोध यो कहिले पनि गर्न हुँदैन, दीनता कहिले पनि धारण गर्न हुँदैन, आफू शठ मूर्ख कहिले बन्नु हुँदैन, क्रोधित कहिले हुनु हुँदैन है छोरा भनेर मैले यो आज्ञा दिएर आएको छु। कुटिलता, मात्सर्य र कोहीसँग वैर शत्रुता पनि गर्नु हुँदैन है छोरा भनेर मैले यो आज्ञा दिएर आएको छु। माता पिता, विद्वान, तपस्वी, क्षमाशील पुरुष, विद्वान मनुष्यको कहिले पनि अपमान गर्नु हुँदैन, यो मैले शिक्षा दिएर आएको छु। शक्तिशाली पुरुषले सदा क्षमा गर्न जान्नु पर्दछ। जो शक्तिशाली हुन्छन् नि, शक्तिशाली व्यक्तिले क्षमा गर्न जान्नु पर्दछ। शक्तिहीन मनुष्यले मात्र क्रोध गर्दछ। जो शक्तिशाली छ उसले क्रोध कहिले पनि गर्नु हुँदैन है छोरा, मैले यो शिक्षा दिएर आएको छु। यसरी सबै कुरो ययातिले इन्द्रलाई सुनाउनु भयो। भक्तवत्सल भगवानको जय। अब अगाडि गएर इन्द्रले फेरि प्रश्न गर्नुभयो, कोसँग? ययातिसँग। ल हेर्नुहोस्, इन्द्रलाई पनि डर छ नि त, किनभने ययाति यशस्वी इन्द्रलोकमा आएका छन् स्वर्गमा, भोलि मेरो आसन पो भए छिन्छन् कि भन्ने डर छ। कसरी हुन्छ ययातिलाई पृथ्वीमा गिराउनु छ इन्द्रलाई पनि। अब ल हेर्नुहोस् है, हरेक ठाउँमा शत्रु त हुन्छन् नि तपाईँ हाम्रा होइन, जतिसुकै राम्रो कर्म गरे तापनि त शत्रु त हुन्छन्। इन्द्रले त्यो समयमा प्रश्न गर्नुभयो फेरि, सर्वाणि कार्याणि समाप्य राजन गृहान् परित्यज्य वनं गतोऽसि तत्त्वां पृच्छामि नहुषस्य पुत्र केनासि तुल्यस तपसा ययाते। हे राजन, तपाईले सम्पूर्ण कर्मलाई समाप्त गरेर घर छोडेर वनमा जानुभएको थियो, राइट? जानुभएको थियो नि, गएको थिएँ। त्यसैले हे नहुषपुत्र ययाति, म तपाईसँग सोध्न चाहन्छु, तपाई तपस्यामा कसको समान हुनुहुन्छ? अब प्रश्न सोध्नु पर्यो हैन, तपाई तपस्यामा कसको समान हुनुहुन्छ? को समान तपाई तपस्वी हुनुहुन्छ? प्रश्न सोधे। अब ययातिले अगाडि गएर भन्नुहुन्छ, नाहं देव मनुष्येषु न गन्धर्व महर्षिषु। ययातिले त्यो समयमा भन्न लाग्नुभयो, हे इन्द्रदेव, म त न देवताहरू जस्तो, न मनुष्यहरू, न गन्धर्व, न महर्षिहरू, कोही पनि म जतिको तपस्वी त मैले देखेको छैन। ल हेर्नुहोस्, ययातिले पनि फट्ट यसरी बोली गए। अब के हुन्छ त? ल हेर्नुहोस् है, ययातिले यो समयमा भनेको कुरा, न म जतिको तपस्वी देवतालाई देखेको छु, न म जस्तो तपस्वी मनुष्यलाई मैले देखेको छु, न म जस्तो तपस्वी गन्धर्व, न महर्षि, कसैलाई पनि म जस्तो तपस्वी मैले देखिनँ। तपस्यामा म समानको अरू कोही पनि छैनन्, म नै एक अद्वितीय हुँ, द्वितीय कोही पनि छैन। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, इन्द्रले मौका पाइहाले। अब यदाव संस्था सदृश श्रेयसस्य। हे राजन, तपाईले आफूले आफैलाई ठुलो ठान्नु भएन, म जतिको समान कोही छैन। तपाईले त अरू सबैको तिरस्कार गर्नुभयो, यो त पाप लाग्ने भयो तपाईलाई। अब तपाईले कमाएको पुण्यको प्रभावले तपाई स्वर्गमा आउनुभएको थियो, अब स्वर्गमा आएर पाप गर्ने, अब के हुन्छ परिणाम? तपाईले त म जतिको ठुलो कोही पनि होइन भन्ने साबित गर्नुभयो, यस्तो बोल्नुभयो नि। महर्षिहरूको पनि अपमान भयो, महर्षिहरू पनि म जतिको तपस्वी होइनन् भनेर भन्नुभयो। मनुष्यहरूको पनि अपमान भयो, मनुष्यहरू पनि म जतिको तपस्वी होइनन् भनेर भन्नुभयो। गन्धर्वको अपमान भयो, गन्धर्वहरू पनि म जतिको तपस्वी होइनन् भनेर भन्नुभयो। तीमाथि ती देवताहरू पनि म जतिको तपस्वी होइनन् भनेर देवताहरूको पनि अपमान गर्नुभयो। त्यसैले अरूको निन्दा गर्नुभयो। तपाईँले के गर्नुभयो? निन्दा। अरूको निन्दा गर्नु जति अर्को पाप कुन हुन्छ र? अहिलेसम्म गरेको सम्पूर्ण पुण्यको प्रभावले स्वर्ग प्राप्त गर्नुभएको थियो हे राजन। अब यति निन्दा, थोरै यति निन्दा गरेका कारणले गर्दा यो अत्यन्त ठुलो पाप हुन गएको छ तपाईबाट। त्यसैले अब तपाई यो स्वर्गबाट तल तल अब गिर्नुहुनेछ, अब तपाई फेरि पृथ्वीमा झर्नुहुनेछ, गिर्नुहुनेछ, तपाईको पुण्य सबै सकियो। भक्तवत्सल भगवानको जय। हामीले यहाँबाट धेरै ठुलो शिक्षा पायौँ है प्यारो भक्त भागवतहरू। के त भन्दा अरूको निन्दा गर्नाले म जतिको ठुलो कोही पनि होइन, म जतिको सर्वश्रेष्ठ अरू कोही पनि छैन, म जतिको तपस्वी कोही पनि होइन भनेर अरूको निन्दा गर्नाले अब मैले गरेँ तर सबैको समान नै मैले गरेँ, अरूले जसरी तपस्या गर्दथे मैले त्यसरी नै गरेँ भनेर अलिकति नम्र भावले भने भए त्यो पुण्य अझै बढ्थ्यो। तर मैले जतिको अरू कसैले पनि गरेको छैन भनेर अरूको निन्दा भयो, अरूको अपमान भयो कि भएन? ती ऋषि महर्षिहरूले हजारौँ हजार वर्षसम्म तपस्या गरेका थिए, उनीहरूको त्यो तपस्याको अपमान भयो कि भएन? भयो नि त। हो, यो निन्दा, अरूको निन्दा गरेका कारणले गर्दा अब ययाति राजा स्वर्गबाट तल खस्न लाग्नुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, त्यो समयमा ययातिले प्रश्न गर्नुभयो, हे देवराज इन्द्र, मलाई यदि तपाईले स्वर्गबाट पृथ्वीमा यति अपमान गरेर पुण्य क्षीण भएर गराएर झार्न नै लाग्या हो भने म ती ऋषि सन्त महन्तहरूको बीचमा झरौँ। अब ययाति पनि बाठा भइगयो नि, बीचमा झरौँ ताकि त्यहाँ मलाई सत्सङ्ग गर्ने मौका मिल्न सक्छ अथवा उहाँहरूले मेरो उद्धार गर्नुहुन्छ भन्ने अब ययातिको दिमागमा घुस्यो। तुरन्त ययातिले भन्नुभयो, यदि मलाई पृथ्वीमा झार्ने नै हो भने ती साधु सन्त महन्तहरूको बीचमा मलाई झारिदिनुहोस्। इन्द्रले पनि लौ त ठिकै छ भनेर माथिबाट ऋषिहरूका बीचमा झार्नका लागि माथिबाट खसाउनु भयो। माथिबाट देदीप्यमान तेजोमय कोही व्यक्ति माथिबाट आइरहेको छ। ऋषि अष्टकले देख्नुभयो त्यो समयमा। ल हेर्नुहोस् है, माथिबाट तल झरिरहेको छ, इन्द्रको समान सुन्दर रूपवाला पुरुष झरिरहेको छ। तुरन्त अष्टकले सोध्नुभयो, हे पुरुष, तिमी को हौ, किन तल झर्दैछौ? अग्नि जस्तो देदीप्यमान तिमी छौ, को हौ तिमी? ययातिले त्यो समयमा माथिबाटै झर्दा झर्दै उत्तर दिनुभयो, अहम ययातिर नहुषस्य पुत्रः। हे महात्मन, म नहुषको पुत्र, पुरुका चाहिँ पुरु सहितका अन्य मेरा पुत्रहरूको म पिता ययाति हुँ। समस्त प्राणीहरूको अपमान गरेका कारणले गर्दा मेरो पुण्य के भएको छ? क्षीण भएको छ। पुरो पिता सर्वभूतावमानात् परिच्युतः प्रपताम्यल्प पुण्यः। मैले अरूको अपमान, समस्त प्राणीहरूको अपमान गरेका कारणले गर्दा म स्वर्गमा गएको थिएँ, तर त्यहाँ स्वर्गमा गएर पनि मेरो पुण्य क्षीण भयो। त्यसैले म तल झरिरहेको छु, म तल झरिरहेको छु। म मेरो पुण्य च्युत भएका कारणले गर्दा म माथिबाट तल झरिरहेको छु। म तपाईहरूको बीचमा झरिरहेको छु। हे ऋषिश्वर हो, म तपाईहरू भन्दा अवस्थामा के छु? अलिकति जेठो छु। तपाईहरूभन्दा म जेठो हुँ। त्यसै कारणले गर्दा तपाईहरूलाई मैले प्रणाम गर्दिनँ। ल हेर्नुहोस् है, अहिले पनि ययातिको बुद्धि के छ? तपाईहरूभन्दा म जेठो हुँ, किनभने तपाईहरूभन्दा म अगाडि स्वर्गमा गएको थिएँ, अहिले म झर्दैछु पुण्य क्षीण भएका कारणले गर्दा, त्यसैले मैले तपाईहरूलाई प्रणाम गर्न पाइरहेको छुइनँ। द्विजहरूमा, ब्राह्मणहरूमा जो विद्या तप अवस्थामा वृद्ध छन् उनीहरू नै मेरा पूजनीय छन्, मैले यो मान्दछु। तुरन्त अष्टकले त्यो समयमा उत्तर दिनुभयो, हे राजन, तपाईले यो भनेको कुरा गलत छ। व्यक्ति जो विद्यामा पूजनीय छ, विद्यामा सर्वश्रेष्ठ छ, त्यो सबैभन्दा ज्येष्ठ हुन्छ। तर म त तपाईभन्दा पनि अवस्थामा जेठो छु र ब्राह्मण पनि हुँ, तपस्या पनि मैले पनि गरेको छु। त्यसै कारणले गर्दा तपाईले यो भन्नुभएको कुरा पनि गलत छ कि म अवस्थामा जेठो हुँ भन्नुको मतलब हामी पनि देख्छौँ नि, हामी अब कोही वृद्ध वृद्धा हुन्छौँ, 15-16 वर्षका व्यक्तिहरूले चाहिँ आफू व्यासमा बसेर कथा गरिराख्नु भएको हुन्छ, अथवा गुरु हामीले बोलाएका हुन्छौँ घरमा, हामी पनि अलिकति ज्येष्ठ भइसकेका हुन्छौँ, वृद्ध वृद्धा हुन्छौँ, तर हामीले घरमा आएका गुरुलाई प्रणाम समेत पनि गर्दैनौँ भने त्यो अपमान हुन्छ अरे। किन भन्दा उहाँलाई त हामीले मानेका छौँ नि त, उहाँ अतिथि हुनुहुन्छ हाम्रो घरमा, हामीले बोलाएका छौँ, त्यसमध्येमा पनि मन्त्र जानेका, वेद जानेका गुरुहरू हामीले घरमा बोलाएर प्रणाम गर्दैनौँ। यी त मभन्दा साना छन् नि, हेर्दा हेर हेर कति साना रहेछौ बाबु, कति भयो उमेर भनेर हामी आफू चाहिँ निकै अलिकति अवस्थामा, मैले यो हजुरहरूलाई फेरि नराम्रो भने होइन है, फेरि यो एकदम बुझ्नुपर्ने कुरा हो। अब अलिकति आफूमा अहमता छ भने त यो पनि नराम्रै लाग्छ नि त फेरि, होइन? तर होइन हो रहेछ, शास्त्रको कुरो हो यो भनेर हामीले मान्छौँ भने वेद पढेका, वेद जानेका जो गुरुहरूलाई हामीले बोलाउँछौँ, चाहे अवस्थामा उहाँहरू 10 वर्षको किन नहुनुहोस्, उमेरको हिसाबले आफू किन 80-90 वर्षकै किन नभएको हौँ, तर हामीले प्रणाम गर्नुपर्दछ अरे। यो कुरा छ, नमस्कार गर्नुपर्दछ। यसरी बताइएको छ। यहाँ अष्टक ऋषिले यही त भनिदिनु भयो त ययातिलाई, तपाईँले जान्नु भएकै रहेनछ, त्यतिकै तपाईँको पुण्य क्षीण हुन्छ त, स्वर्गबाट त्यतिकै झर्नुपर्छ त, यत्रो पुण्य कमाउनु भयो, स्वर्ग पुग्नुभयो। ल हेर्नुहोस्, अष्टकले यसरी भनिदिनु भयो। ययातिले पनि त्यो समयमा भन्न लाग्नुभयो, प्यारो भक्त भागवतहरू, हे ऋषिश्वर, पाप नै पुण्यहरूको कर्मको नाशक भनेर बताइएको छ। मैले यत्रो पुण्य गरेँ, तर अलिकति थोरै अरूको निन्दा गरेका कारणले गर्दा आज म माथिबाट खसिरहेको छु। के रहेछ र प्रारब्ध नै सबैभन्दा ठुलो रहेछ नि, यस्ता प्रकारका कुराहरू भन्न लाग्नुभयो। अष्टकले त्यो समयमा सोध्नुभयो, हे महाराज, तपाईँले त यस्ता यस्ता कुराहरू जान्नुभएको छ कि जो मनै चकित परिरहेको छु, तपाईँ भन्नुहोस्, तपाईँ हो चाहिँ को को हुनुहुन्छ तपाईँ? माथि झर्दैछन् ययाति, मुनिबाट अष्टकले सोध्दै हुनुहुन्छ। त ययातिले त्यो समयमा भन्नुभयो, म समस्त भूमण्डलमा प्रसिद्ध चक्रवर्ती राजा थिएँ पहिले। मेरा सत्कर्मका कारणले गर्दा म स्वर्गमा पुगेको थिएँ, तर उहाँ गएर थोरै निन्दा गरेका कारणले गर्दा आज म यस पृथ्वी लोकमा खस्दैछु। त त्यो समयमा ययातिले पनि भन्नुभएको थियो, त्यो स्वर्गमा म रहने गर्दथेँ, त्यहाँका नन्दन वनमा मैले निवास गरिसकेको छु, स्वर्गमा मैले निवास गरिसकेको छु, तर आज मैले पृथ्वीमा झर्नु परिरहेको छु। अष्टकले त्यो समयमा प्रश्न गर्नुभयो, सत्ययुगका हे निष्पाप राजाहरूमा प्रधान नरेश, जब तपाईँ इच्छा अनुसार रूप धारण गरेर 10 लाख वर्षसम्म नन्दन वनमा निवास गरिसक्नु भएको छ, के कारण हो त तपाईँ पृथ्वी तलमा झर्नु? ययातिले त्यो समयमा भन्नुभयो, मैले त्यहाँ सबैको अपमान गरेर मैले तपस्याको बखान गरेँ, म नै सर्वश्रेष्ठ तपस्वी हुँ, सबैले भन्दा ज्यादा मैले तपस्या गरेँ। मैले त्यो समयमा देवताको पनि नाम लिएँ, ऋषिको पनि नाम लिएँ, मनुष्यको पनि नाम लिएँ, त्यो कारणले गर्दा उहाँहरूको अपमान भयो, त्यही कारणले गर्दा मैले झरिरहेको छु। यो सबै कुरो ययातिले बताइराख्नु भएको छ। माथिबाट झरिराख्नु भएको छ नि त ययाति। यति छिटो प्रश्न उत्तर भइरहेको छ कि यहाँ प्यारो भक्त भागवतहरू एकदम छिटो छिटो। त्यो समयमा ययातिले भन्नुभयो अरे, इमं भूमौ नरकम ते पतन्ति, हे नरदेव, हे ऋषि, जो व्यक्तिले आफ्नो मुखबाट आफ्नो पुण्य कर्मको बखान गर्दछ भने त्यो भौम नरकमा गएर गिर्दछ। त्यहाँ गिद्ध आदिले, कागहरूले उसको शरीर लुसी लुसी खाँदछन्। मैले त्यस्तो त्यस्तो दृश्यहरू पनि देखिसकेको छु भनेर यसरी ययातिले भन्नुभयो अरे। कस्तो राम्रो कुरा यहाँ भन्नुभयो कि आफूले गरेको पुण्यको कर्म जो हुन्छ नि पुण्य कर्म, त्यसको बखान आफैले नगर्नु अरे। ती व्यक्तिहरूको पुण्य मात्रै क्षीण हुँदैन अरे, आफै पनि नरकमा गिर्नु पर्दछ अरे। ल हेर्नुहोस् कति राम्रो कुरो। त्यसैले आफूले दिएको दानको चर्चा नगर्नु, यस्ता विविध कुराहरू छन्। अर्को भागमा फेरि भेट्नेछौँ। भक्तवत्सल भगवानको।